नमस्कार, म तुरुक मनोकामना सिद्धिदेवी धाम समितिको सचिव साथै कोषाध्यक्ष कल्पना छेत्री र पण्डित हरिप्रसाद शर्मा र विशेष गरेर हजुर समक्ष हार्दिक निमन्त्रणा म गर्न चाहन्छु र यो पवित्र रोलु धाममा ठुलो चण्डी महायज्ञ सम्पन्न हुन लागेको छ। पूजा 4, 5, 6 रामनवमीको दिन चाहिँ यसको अन्तिम हुनेछ। यस चण्डी महायज्ञमा माननीय विधायक श्री नरबहादुर प्रधान यसको प्रमुख संरक्षक हुनुहुन्छ भने सम्पूर्ण भक्तजन, सङ्घ संस्था र सम्पूर्ण गाउँले पञ्चायत, जिल्ला पञ्चायत, जिल्ला अध्यक्ष र सम्पूर्ण गाउँलेको सहभागितामा उक्त महायज्ञ चण्डी यज्ञ सम्पन्न हुन लागेको छ। यसर्थ हजुरहरू समक्ष हामीले निम्तो घरै पछि हामीले निम्तो गर्न सकेनौँ, कारणवश हाम्रो एकदमै समय कम्ती भएकोले गर्दा र मिडियाको तर्फबाट हजुरहरूलाई एकदमै निमन्त्रणा, हार्दिक निमन्त्रणा गर्दछौँ। र विशेष गरेर रोलु मन्दिर मनोकामना सिद्धि मन्दिरसँग जो जति पनि भक्तजनहरू यहाँसँग जोडिनु भएको छ, मन्दिरसँग प्रत्यक्ष अप्रत्यक्ष रूपले जोडिनु भएको छ, हजुरहरूले यस महायज्ञमा महाचण्डी महायज्ञ पुराणमा हजुरको सहभागिता जनाएर हजुरहरूले यस पूजालाई सफल तुल्याइदिनुहुन्छ भने म मन्दिर समितिको जनशक्तिको र सम्पूर्ण मन्दिर समितिबाट म हजुरहरू सम्पूर्णलाई म विशेष आग्रह र हार्दिक निमन्त्रणा गर्दछु। र विशेष गरेर हाम्रोमा समय एकदमै कम भएकोले गर्दाखेरि र धेरै कामहरू भएकोले गर्दा हजुरहरू समक्ष हरेक घरमा हामीले निम्तोलाई दिन सकेनौँ, निम्तो पुर्याउन सकेनौँ र हजुरहरूले यही सन्देश मार्फत, मिडियाको सन्देश मार्फत हजुरहरू सम्पूर्ण भक्तजन जो पनि हिन्दू धर्ममा आस्था राख्नुहुन्छ, विश्वास राख्नुहुन्छ, हजुरहरू सम्पूर्णलाई हामी रोलु मन्दिर समिति हजुरहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ र हजुरहरूले यस पावन धार्मिक स्थलमा र यो महायज्ञमा हजुरहरूले सहभागिता भएर यो महायज्ञलाई एकदमै सफल तुल्याइदिनुहुन्छ भनेर हामीहरू हजुर समक्ष यो निवेदन पनि टक्राउँदछौँ। र विशेष गरेर किन पूजा राख्न पर्यो यस विषयमा मैले भन्नै पर्छ। विशेष गरेर यस पुराणबाट पूजाबाट या चण्डी पूजाबाट चाहिँ शान्ति होस्, समृद्धि होस् र हाम्रोमा कैयौँ भवितव्य आउँछ, यो पूजाबाट चाहिँ शान्ति होस् भन्ने हामी चाहना राख्दछौँ। र विशेष गरेर यस पूजालाई हजुर सम्पूर्णले सफल बनाएर र सभ्य र सफल तुल्याइदिनुहुन्छ भने म कमिटीको तर्फबाट एकदमै हार्दिक निमन्त्रणा गर्दै हजुरले यस पूजालाई, रामनवमी पर्वलाई सफल बनाइदिन्छ भने हामी सम्पूर्ण कमिटीको तर्फबाट आशा बाँध्छौँ। र हजुर समक्षलाई, हजुर सम्पूर्ण भक्तजनलाई या जोडिनु भएको जो पनि मन्दिरसँग जोडिनु भएको छ हजुरहरू सबैलाई म निमन्त्रणा गर्दछु। हजुरहरू सबैलाई धन्यवाद टक्राउँदछु।